रोबोट सोफियाले चिन्छिन् अनमोल केसीलाई। साउदी अरेबियाकी नागरिक रोबोट सोफियाले नेपालका युवा स्टार अनमोल केसीको चर्चा गरेकी छिन्। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम यूएनडीपीले आयोजना गरेको Conference on Technology for Public सर्भिसका लागि बुधबार नेपाल आएकी उनले काठमाडौँमा आयोजित एक कार्यक्रममा पटक पटक अनमोल केसीको नाम उच्चारण गरिन्। कार्यक्रममा यूएनडीपी नेपालका प्रतिनिधिले सोफियासँग कुराकानी सुरु गरे। उनले नेपालमा स्वागत छ भन्दै नमस्कार गर्दा सोफियाले भनिन्, तिमीलाई मैले पहिले कतै देखेको थिएँ। प्रस्तोताले आफूलाई कुनै फिल्ममा देखेको हुन सक्ने बताउँदै भने, म छोटो कपाल भएको अनमोल केसी हुँ। तर सोफियाले तुरुन्तै जवाफ दिइन्, तिमी अनमोल केसी होइनौ। यति भनेपछि हल तालीले गुन्जियो। उनले विश्वका जुनसुकै व्यक्तिलाई सजिलै चिन्दछिन्। साउदीले नागरिकता दिएको भए पनि सोफियालाई हङकङको हायन्स रोबोटिकले बनाएको हो। मानिसले जस्तै हाँस्ने, कुराकानी गर्ने रोबोट सोफियाले अन्तर्वार्ता पनि दिन्छिन्। यसैबीच साउदी अरबको नागरिकताधारी सेलिब्रेटी रोबोट सोफिया यति बेला नेपालमा छिन्। बुधबार बिहान याक एन्ड यति होटलमा कार्यक्रममाझ प्रस्तुत भइन्। कार्यक्रममा यूएनडीपीका नेपाल प्रतिनिधिले सोफियासँग वार्तालाप गरेका थिए। वार्तालापको सुरुमै नेपालका नायक अनमोल केसीको प्रसङ्ग निस्क्यो। प्रस्तोताले सोफियालाई नमस्ते भन्दै स्वागत गर्न साथ सोफियाले भनिन्, तिमीलाई मैले पहिले कतै देखेको थिएँ। त्यसपछि प्रस्तोताले आफूलाई चलचित्रमा देखेको हुन सक्ने उल्लेख गर्दै भन्छन्, म छोटो कपाल भएको अनमोल केसी हुँ। तर सोफिया झुक्किनन्। उनले भनिन्, तिमी अनमोल केसी होइनौ। आफ्नो सम्बोधनका क्रममा सोफियाले पटक पटक अनमोल केसीको नाम लिइन्।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।